राख्दैन, सुन्दैन। अब नेताहरू त गरी खाने भन्दा पनि लुटी खाने जस्तो भइसक्यो हाम्रो देशमा चाहिँ होइन। मान्छे ठोक्यो भने चाहिँ अब मान्छेलाई अलपत्र बनाउँछ भनेर बरु मार्न ठिक हुन्छ भनेर। हाई, के बनाउन लाग्नु भयो?
हाई, मेरो नाम ज्ञानवीर ताम्राकार।
Hello everyone, hi, welcome back to my YouTube channel. अनि आज भने मैले एउटै दिनमा चाहिँ दुईवटा भिडियो बनाएको छु। अनि मैले दुईवटा भिडियो बनाउनुको रिजन चाहिँ के हो भने साथीहरू, अनि अघि चाहिँ मेरो अघिल्लो भिडियो हेर्नुभयो होला होइन, हिजोको भिडियोमा चाहिँ मेरो सरप्राइज थियो। अनि मेरो साथी आफ्नो आमालाई चाहिँ माया गरेर सरप्राइज भिडियो पठाएको, के अरे सरप्राइज गरेर सामान पठाएको थियो। अनि मैले चाहिँ त्यहीको नै मात्रै एउटा भिडियो बनाएको थिएँ। अनि अहिले भने चाहिँ हामी बाहिर सामान दिएर जाँदैछौँ साथीहरू। अनि मेरो अर्को पनि सामान डेलिभरी गर्न जाँदैछु साथीहरू। मेरो अर्को पनि बिजनेस छ होइन, अब हजुरहरूलाई त थाहा छैन होला, मेरो फेसबुक फ्रेन्ड एन्ड टिकटक फ्रेन्डहरूलाई चाहिँ थाहा छ, अब युट्युब फ्रेन्डलाई चाहिँ थाहा छैन। अनि मेरो चाहिँ अर्को उजबा क्रिमको बिजनेस छ साथीहरू होइन। मैले आफैले मेरो सानोतिनो बिजनेस स्टार्ट गरेको छु। अनि त्यसमा माया भन्ने चाहिँ एकदम भरपूर्ण पाएको छु साथीहरू होइन। अनि अहिले म देखाउँछु अब उजबा क्रिम भन्दा त के होला भनेर भन्ने हुन्छ हजुरहरूलाई चाहिँ होइन। अनि उजबा क्रिम चाहिँ सनस्क्रिन र उजबा क्रिम हो होइन मेरो बिजनेस चाहिँ। अनि त्यही सामान डेलिभरी गर्ने सिलसिलामा चाहिँ म जाँदैछु। अनि मैले अब मेरो युट्युब फ्यामिलीहरूलाई पनि जानकारी गराउन भनेर, अब युट्युब फ्यामिलीहरूसँग त लुकाएर केही कुरा पनि त गर्न हुँदैन नि त है, हजुरहरू भनेको त मेरो परिवार हो। अनि त्यही भएर अनि म चाहिँ के हो कस्तो हो अनि यो प्रोडक्ट के हो, यो प्रोडक्टले के काम गर्छ भनेर त्यो पनि म देखाउँछु है अहिले हजुरहरूलाई गएर। अनि हामी चाहिँ यहाँ नारायणघाट बजारमा छौँ साथीहरू, अब लोकेसनमा आइपुग्न लागेका छौँ। अनि हामी चाहिँ सामान डेलिभरी गर्न बुढाबुढी नै जाँदैछौँ है साथीहरू। अनि किन भन्नुहुन्छ फेरि डेलिभरी पनि आफै हो भनेर भन्नु होला होइन। अनि यहाँ जानुको रिजन चाहिँ हाम्रो रिलेटिभ हुनुहुन्छ, त्यही भएर अनि उहाँहरूलाई भेटघाट पनि हुन्छ अनि सामान डेलिभरी पनि हुन्छ भनेर जाँदै हो साथीहरू। ल उहाँ गइसकेपछि म हजुरहरूलाई क्रिम र अनि सनस्क्रिनको बारेमा पनि बताउँछु र अब त्यहाँ गइसकेपछि के के गरिन्छ भनेर त्यो पनि सबै कुरा देखाउँछु मैले हजुरहरूलाई। ल बोले बोले साथीहरू, लास्टमा त माइक अन गर्नै बिर्सिरहेको रहेछु कि म त। यो माइक फेरि अहिले भर्खर नयाँ किनेर लिएर आएको मैले, पुरानो माइकले मलाई धोका दियो भनेर नयाँ माइक किनेर लिएर आएको। अनि म चाहिँ यहाँ मेरोमा एकलौटी माइजू तरुनी माइजूकोमा आएको छु साथीहरू। ल हेर्नु भान्जा भान्जी आहा माइजूहरू यसरी खाजा खाएर प्लेट लिएर हेर्नु त यहाँ कसो हुन्छ यस्तो माइजू, यस्तो माइजू कसैको हुन्छ? यत्रो बेर बोले बोले लास्टमा माइक अनै नभइरहेको रहेछ कि, छ्या ठिस भइदिरहेको म त। खान्न मैले मासु छोडेको कति भइसक्यो, अहिले भर्खर त्यहाँ पानी खाएर आएको, केही खानै मन लागेन, रोइरहेको थियो बिचरा। 3 महिना भयो अरे आमा छोरी नबोलेको भनेर कुरा गरिरहेको छ। खै हरो बोकेर आएर एकैचोटि खसक्क ओह्रालेर भाइ जस्तो गर्यो होइन कि बोकेर हिँड्दा हरो भइरहेको जस्तो कि आएर खसक्क भारी झारेर भारी झारेर खै कता गयो हो श्रीमानजी। हाम्रो ठुलोआमाको काम यहाँ देख्न सक्नुहुन्छ। हेलो भनिदिनु, हेलो भन्नु न, मेरो छोरीको भिडियो लाइक गर्नु भन्नु।
हेलो,
यस्तो गर्मीमा आमा तातो के बनाउन लानु भयो यो चाहिँ?
सानो सानो गाउरी, सानो सानो गाउरी के ढोकामा राख्ने, पूजामा राख्ने,
ढोकामा राख्ने गाग्री?
त्यो माथिल्लो भित्र।
ए यसरी काम गर्नुहुन्छ है यहाँ चाहिँ। जस्तो सामान खोज्यो त्यस्तै पाइन्छ यहाँ चाहिँ, सानोदेखिबाट ठुलो सबै। अनि यहाँ हुनुहुन्छ हाम्रो ठुलोबाबाको मिसेस ठुलो मम्मी। हेलो भन्नु, हाई भन्नु, हात हल्लाउनु न, हातै नहल्लाइ हेलो भन्ने आजकल हेर्छ यो भिडियो यहाँ।
हेलो, हाई।
हेलो, हाई।
हेलो भन्नु ल
कता राख्ने हो?
पुग्छ र ल। ल मैले चाहिँ यहाँ डेलिभरी गर्न आएको चाहिँ मेरो लोकेसन चाहिँ यहीँ हो साथीहरू।
के थाहा हुनुहुन्छ?
उजोबाको लोकेसन यहीँ हो। ल यहाँ नि काम। हेलो भन्नु,
हेलो, हाई,
हाई, के बनाउन लाग्नु भयो?
मेरो नाम ज्ञानवीर ताम्राकार।
के बनाउन लाउनु भएको?
भाँडा बनाउन।
के हो
यो आरी बनाउन लागेको।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो बुटोल।
कति वर्ष हुनुभयो?
हजुर, म 52 पुगे।
बिहा भयो कि छैन?
नाइ
ल केटी चाहियो छैन भन्नु यहाँ। चाहियो कि चाहियो छैन? बिहा गर्ने कि नगर्ने?
गरेको छैन,
ए गरे छैन? ल यहाँ भन्नु नि त मैले बिहा गरेँ छैन भनेर।
मैले बिहा गरेको छैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
केटी भए सम्पर्क गर्नु भन्नु।
नगर्ने
नगर्ने?
नगर्ने।
किन? यति राम्रो हुनुहुन्छ अनि? यति राम्रो मान्छे यतिको बस्ने?
के बोले उता त बोले
लाजाले ऊ
जाम रक्सी जाम। ए जामरे अझै के रक्सी चाहिँ खाने।
बिहा चाहिँ नगर्ने अरे। ल केटा
चाँडी पराउँदा।
चाहिँ उहीँ हो, सम्पर्क गर्नु है, उहीँ हो।
फोन नम्बर दिनु त, Phone number
phone number भन्नु त
मेरो फोन नम्बर थाहा छैन।
थाहा छैन? 98।
000।
अनि केटीहरूले राम्रो लाग्यो भने त तपाईँलाई फोन गर्न खोज्छ नि त। अनि
बोले के के भन्छ के के भन्छ बोले।
नगर्ने?
भाइसँग सोधेँ नि त मेरो नम्बर।
ए उता सोधेर भनिदिने, फोन चाहिँ गरोस्। ए बिहा नगरे नि बोल्ने फोनमा चाहिँ।
के बोले के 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 के।
के बनाउन लाग्यो के हो यो?
यो आरी बनाउन लगाएको।
आरी? कति किलोको आरी?
यो होला 700 ग्राम।
700 ग्राम?
हजुर।
ए कति दिनमा बन्छ? यहाँ चाहिँ यो बन्दैछ। तपाईँ चाहिँ के बनाउनु लाग्नुभयो?
ताउली ढक्कन ताउली, ढक्कन ताउली।
के अरे? कति कति किलोको हुन्छ यो?
यो 700 ग्रामको, 700 500
700 ग्रामको? कतिवटा बनाउनु? सबै तपाईँले बनायो हो? कति दिन लाग्यो बनाउनु तपाईँलाई?
लाग्यो। आज 6 दिन भइसक्यो।
6 दिन भइसक्यो? ए यत्रो धेरै बनाउनु भएछ त। हाँसे हाँसे कोही फेरि ल भागेर हेर नि त।
के बोले पागल गराइदियो।
पागल हुनुभयो। यो कालो लाग्छ मेरो कपडामा। के गर्नु भए भनेको त। कस्तो हुन्छ यस्तो एउटा आँखा त?
भाउमा
ओके एउटा आँखा हेर्नु न, एउटा चाहिँ अर्कै, एउटा चाहिँ अर्को।
एउटा हो क्या है?
एउटा आँखा हेर्नु यता।
ए पुरै कालो रहेछ कि।
एउटा आँखा के भयो भने त।
यसले के खानेकुरा हो जस्तो लाग्यो। हामी चाहिँ अब यहाँ परोठा मेजमानिजमा परिसकेर साथीहरू।
खानु
परोठा
मिठो आउनु त यार।
मिठो मिठो त अस्ति खाएको पनि तपाईँ खानु भएन। खानु न,
अझ मगाइदिउँ।
पर्दैन, यो त पुगिहाल्छ नि।
भयो कति खाने खानु न, खाने होइन। पाहुना आएको साथीहरू हामीले मात्रै खाने होइन, उहाँहरूले नखाने अरे परोठा। खाँदा खाँदै यो मैले अघि भनेको थिएँ नि त हजुरहरूलाई मेरो बिजनेस छ अर्को पनि भनेर होइन। अनि के बिजनेस हो यो, क्रिम के हो भनेर भन्छु भनेर कि भिडियो बनाएको खाने बेला चाहिँ खाँदा खाँदै बात गर्दै बनाऊँ भनेर साथीहरू होइन। अनि मैले बिजनेस भनेको चाहिँ यो उजोबाको क्रिम हो साथीहरू, यो उजोबाको क्रिम, त्यसपछि यो सनस्क्रिन। यसको प्रोडक्ट चाहिँ एकदमै राम्रो छ होइन। प्राइस पनि त्यही अनुसारले छ अनि प्रोडक्ट पनि एकदमै राम्रो छ होइन। सुरुमा चाहिँ मैले युज गरेर अनि एकदमै राम्रो भयो। अनि हामी लेडिजलाई सबैभन्दा प्रब्लम भनेको चाहिँ फेसको हुन्छ क्या साथीहरू होइन। फेसको हो, फेस राम्रो भएन भने कति टेन्सन हुन्छ, चिन्ता लाग्छ होइन। अनि श्रीमानहरू नि त्यो बुढीको फेस राम्रो भएन भने बाहिर बाहिर जान्छन्।
खाऊ न, खाँदै खाँदैन।
अनि यही उजोबाको बिजनेस गर्ने है साथीहरू मैले चाहिँ।
त
आज म एक्लै आउँछु भनेर क्या ठुलो घरबाट है, वास्तै नहो।
जाम पनि नभनिकन नुहाइ धुवाइ गरेँ, कपडा लगाएर निस्केँ। ल म गएँ त, मलाई नलाने, मलाई नलाने, छोरो आउँछ अहिले, तपाईँ लिएर बस्नु, तपाईँ जाने होइन भनेको त। कहाँ आउँछ छोरो, कहाँ लिन आउँछ, कसरी लिन जाने म भने यहीँ लिन, यहाँ आउँछ, यहाँ अगाडि लिन जानु भनेको त छटपटेर उली र बिली भयो। म जाने हो, म जाने, म स्कुटी चलाएर लान्छु कि, स्कुटी चलाएर मात्रै जान्छु म भनेर नाट्टा मभन्दा अघि निस्केर अनि यहाँ
एक्लै नि।
साथीभाइ कोही छैन नि त, त्यो भएर पनि गाह्रो हुन्थ्यो।
अनि स्कुटी लिएर गइदिने रे, अनि कता हिँड्ने?
मैले चाहिँ एक फेर पनि जाम पनि नभनेको, आज म जाम भन्दै भन्दिनँ भनेर भनेको त आफैले हिँड्ने बेला म नजाने, म त जानै पर्छ, म त नगर हुन्न अरे।
मिठो लाउने छ हौ।
मगाइदिउँ अझ एउटा।
होइन होइन, पकाए खाऊ तिमी।
त्यो फुल भाइरल फुल त्यतै हो, एकदमै भाइरल फुल थियो है।
उतै
अँ, तर हामी त अहिलेसम्म गएको छैन, 2 वर्ष भयो।
एकचोटि होलीमा गएको थियो क्या है।
त्यो होली गएको कति वर्ष, 3-4 वर्ष भयो।
त्यो त वर्षमा मात्रै हुन्छ अरे नि त्यो फुल त।
अँ
सिजन भ्यायो अस्तिबाट जाने जतिले मुठा मुठा टिप्दिने
चिमाटेका चिमाटै त्यही निका चिमार्दै फोटो खिच्दै, त्यही चिमार्दै फोटो खिच्दै।
अनि भ्यायो। फोटो खिच्नु भयो। खानु के
खाऊ न खाऊ, मैले धेरै खाइसकेँ, तिम्रो थोरै भयो।
रुचेको खाने त हो नि, खाइ खाइ ज्याउला। अझै मोटाउनु के भयो?
अझ मोटाउने?
भयो त बढी भयो
म चाहिँ घर फर्किँदैछु। अनि अघि चाहिँ हाम्रो गफगाफ भयो होइन, अब सबै भिडियो सेयर गरिनँ। अब गफगाफ भएर हामी चाहिँ बिदा पाएको भएर निस्क्यौँ त्यहाँबाट। अनि आजको वेदर भन्नुहुन्छ भने बब्बालै छ कि साथीहरू, आजको वेदर चाहिँ मान्नै पर्छ कि। बिहान चाहिँ पानी परिरहेको थियो, तर बजारतिर चाहिँ पानी परेर रहन्छ कि कस्तो खालको हुने कि मौसम पनि है, एक ठाउँमा पानी परेछ भने अर्को ठाउँमा एकदम मजाले घाम लाग्ने। अब यो बजारतिर चाहिँ नाराघाटतिर चाहिँ एकदमै पानी परिरहेको छ अरे क्या अहिले चाहिँ कि बेलुका भएपछि चाहिँ सधैँ पानी पर्छ अरे क्या। अनि हाम्रोतिर चाहिँ बेलुका भएपछि सधैँ लाइन जान्छ क्या साथीहरू। अनि यो लाइन काट्नेलाई पनि खबरदार भन्नुपर्छ क्या साथीहरू। हामी तपाईँहरू सबै मिलेर नै लाइन काट्नेलाई चाहिँ एकदमै हामीले खबरदार गरेर कारवाही गर्नुपर्छ क्या। आखिर यत्रो लाइन काट्ने चाहिँ किन के, जब गरी महिनामा हामीलाई लाइन चाहिन्छ होइन, अनि लाइन गएपछि अनि सुत्ने कसरी साथीहरू? हिजो पनि लगभग 12 बजे लाइन आएको थियो। यो लाइन नगएपछि सुत्न यति गाह्रो हुन्छ कि हामी सुत्दै सुत्दैनौँ कि 12 बजे लाइन आएपछि बल्ल हामी सुत्ने कि साथीहरू। नेपालको हालात स्थिति यस्तो छ, एउटा बिजुली पनि राम्रोसँग दिन सक्दैन कि अब के गर्नु। कुलमान घिसिङ हटेपछि चाहिँ नेपालमा चाहिँ लाइनको एकदमै अभाव भएको छ होइन। अब राम्रो मान्छे त सरकारले देशले राख्दैन, चुन्दैन। अब नेताहरू त गरी खाने भन्दा पनि लुटी खाने जस्तो भइसक्यो हाम्रो देशमा चाहिँ होइन। एकदमै प्रवृत्ति भइसक्यो कि अब लाइनको पनि अब गरिब जनतालाई त एकदमै आवश्यकता चिज भनेको लाइन। अब लाइन पनि त्यसरी कन्टिन्यू दिन सक्दैन भन्ने त के अर्थ भयो त होइन। अब यस्तै छ देश, हाम्रो देश, अब के कुरा गर्नु होइन। अब आजको वेदर चाहिँ एकदमै बवाल छ। यतिको मौसम भयो भने चाहिँ लाइन नभए पनि सुत्न सकिन्छ कि साथीहरू। यतिको वेदर भयो भने चाहिँ खास मलाई चाहिँ गाह्रो हुँदैन। अब हजुरहरूले पनि हेर्नु होला है आजको वेदर कस्तो छ। यस्तो बवालै छ कि साथीहरू, पानी पर्दैन अनि जब सफा हुन्छ नि यस्तो बवाल देखिन्छ कि हेर्नुहोस् आकाश झन् पुरा गरी सापले छुन्छ कि आकाश। अनि यो साधनहरू चाहिँ एकदमै डर लाग्ने भनेको यो ट्रक र टिप्पर हो कि, यस्तो पेलेर आउँछ कि त्यो बाटोमा त अरू साधनै हिँड्न नदिने जस्तो गर्छ कि साथी, एकदमै